साथीहरू, स्वागत छ फेरि पनि मेरो भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज न्यू डे न्यू भिडियोमा हजुरहरूलाई सबैजनालाई स्वागत छ। आज म 2-3 दिन धेरै दिनमा चाहिँ आएको छु होला, आज चाहिँ भिडियो बनाएको छु। लङ भिडियो चाहिँ म बनाएको थिएन। आज चाहिँ यति रुम फोहोर छ भने यति बच्चा भएको घर यति फोहोर हुन्छ। म सबै मेरो आज दिनभरि कसरी दिन बित्छ म हजुरहरूलाई सब भिडियोमा देखाएको छु। भिडियो चाहिँ लास्टमा हेर्नु ल साथीहरू। हेर्नु न साथीहरू कस्तो छ बच्चा भएको घर यस्तै हुन्छ। हेर्नु, देख्न सक्नुहुन्छ पुरा सामान यता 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 तान्दै तान्दै यति धेरै फालिदिन्छ नि मेरो छोरीले, पुरै यस्तो छ हालत, देख्न सक्नुहुन्छ। उहाँ अहिले यता बुरुस ल्याएर उहाँ नयाँ बुरुस हो लिगेर उहाँ अहिले चाहिँ उ गर्नुभयो, दातुन गर्न लाउनु भयो। बेबी त्यो बुरुस तल फाल। मेरो चाहिँ दिनचर्या यसरी नै बित्छ साथीहरू। हेर्नु बिहानदेखि साँझसम्म यस्तो गर्यो, बेबी भन्यो ऊ नचल भन्यो, बिहानदेखि साँझसम्म यही हो मेरो दिन भनेको। अनि हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ हेर्न सक्नुहुन्छ साथीहरू। मन पर्यो भने लाइक कमेन्ट गर्नु। बेबी देऊ त, देऊस् बेबी, मेरो मुन्टु मुन्टु देऊ देऊ। Thank you बच्चा। ए मैले thank you भनेको के अर्थ लाग्छ नि तपाईँलाई? Thank you बच्चा, thank you. अनि मलाई नझुक्काएको अरे, मैले दिन्न अब। Thank you baby. Baby त्यो बोतल पनि देऊ मलाई, बोतल पनि, यो पेम्पस देऊ बेबी, पेम्पस बेबी, पेम्पस पनि देऊ, पेम्पस ल्याऊ, पेम्पस देऊ। नदिने अरे, मान्दैन अहिले, नचलाउ न त्यहाँ। ए त्यहाँभित्र के के छ भनेर सबै सामान हेरेर यस्तो छ रुमको हालत, यस्तो छ, सब सफा गर्नु छ। यो रुम यस्तो छ ए भाइ, हेर्नु सक्नुहुन्छ साथीहरू। जति सफा गऱ्यो एकैछिनमा उही हालत हो। हामी चाहिँ बेडमा सुत्दैनौँ, बेडमा चाहिँ बेबी खस्छ अनि यताउति डुल्छ भनेर चाहिँ हामी चाहिँ भुइँमै, एकदम भुइँमा आनन्द आउँछ, बरु भुइँमा सुते जस्तो राम्रो शरीरको लागि केही होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ भुइँमै सुत्छौँ हामी चाहिँ प्रायः जसो। अनि मेरो बेबी चाहिँ उहाँ खेलिरहेकी छिन्। अब म चाहिँ रुमको सबै सफा गर्छु। भिडियो चाहिँ हेर्दै गर्नु है साथीहरू, कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु त मेरो साथीहरूले यस्तो बेइज्जत पनि के गर्नु हौ। मम्माले काम गर्छ उनी बिगार्ने पट्टिमा छिन् मेरो। यिनी प्लास्टिकहरू चाहिँ चाहिन्छ त्यसको र यो उसको हो। तिमी बेइज्जत नगर न, तिमी बेइज्जत नगर त छोरी। म मिलाएर राखेँ अनि मेरो छोरीले सबै झारिसक्यो। यस्तो किन भएको हो? मेरो छोरी बिग्रेको छ नि तिमी मान्छे। छोरीले चाहिँ मेरो छोरीले म मिलाउँदै जान्छु, मेरो छोरीले बिगार्दै जान्छु। ए साथीहरू, बेबी नमिलाउनु त है। फाइनल्ली साथीहरू रुम चाहिँ सफा भइसकेको छ। म चाहिँ किचनमा खाना बनाउन जान्छु। बेबीलाई चाहिँ यसरी नै, बेबीलाई यसरी बोक्नु परिरहेको छ। हेलो भनिदिउ, यसरी बोकेर खाना ल्याउनु परिरहेको छ। हेलो। म चाहिँ अब फुलकोपी र आलु बनाउँछु सब्जी। फुलकोपी चाहिँ यसमा राखेको छु। अनि चाहिँ फुलकोपी र आलु बनाउनु पऱ्यो। यो फर्सी चाहिँ को कोले खानुभएको छ साथीहरू? यस्तो खाले फर्सी मिठो लाग्दो रहेछ, तर मासुमा मलाई चाहिँ नर्मल मन पर्दैन। त्यो मासुमा राखेर बनाएको चाहिँ एकदम मन परेको थियो। अस्ति बनाएको थिएँ, अझै छ, फेरि पछि बनाउनु पर्ला आलु पछि। अब चाहिँ यसको सब्जी बनाउनु पर्ला आज चाहिँ। यसलाई चाहिँ पहिला मैले चाहिँ पानीमै उमाल्छु, यत्तिकै बनाउँदिनँ फेरि पानीमा, किनभने यसमा धेरै किराहरू हुन्छ अरे। त्यही भएर मैले चाहिँ हल्का तातो पानीमा उमालेर बल्ल बनाउँछु। यता चाहिँ फुलकोपीलाई चाहिँ मैले पानीमा उमालेको छु, हल्का नुन राखेर पानीमा उमालेको छु। यता चाहिँ मैले भात बसालिसकेँ। यता चाहिँ आलुलाई पनि धोएर ल्याएको छु। अब यसलाई चाहिँ काट्छु। ढाडमै सुतिसकेकी छिन्, आनन्दले ढाडमा सुतेकी छिन्। फाइनल्ली साथीहरू खाना चाहिँ बनाएर भइसक्यो। यता चाहिँ आलु र फुलकोपीको भुजिया बनाएँ, यता दाल बसालेँ, दाल पाकिसक्यो। उता चाहिँ भात राखेको छु। मेरो खाना चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म फोटोसुट गर्न जान्छु बेबीको। मेरो छोरी 11 महिना पुरा भएकी छिन् आज, यसरी मस्त खेलिरहेकी छिन्। यहाँ चाहिँ फोटोसुट गर्नको लागि चाहिँ माथि मैले 11 मन्थ लेखेको छु, 11 मन्थ। अनि तल चाहिँ नानीलाई राखेको छु, किनभने अहिले फोटोसुट गर्ने बेला मात्र माथि ल्याउँछु भनेर चाहिँ गरेको। यिनी चाहिँ माथि आउने हो भने चाहिँ भर्खरै भ्याइदिन्छन्, सबै भटाङ भुटुङ पारिदिन्छन्। यी आइसकिन्, देखिसकिन्। अब यिनको फोटोसुट गरिदिन्छु। आज 11 महिना पुरा भएकी छिन्। यिनको अरू चाहिँ फोटोसुटहरू चाहिँ सबै टिकटकमा छ अहिलेसम्मको 11 महिनासम्मको। अब चाहिँ अहिलेको 11 मन्थको चाहिँ युट्युब हेर्नु, यसरी निस्किन्छ। ए बेबी नो, तिकी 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 यसरी निस्किरहन्छ। त्यही भएर हेर्नु न, ए यस्तो गरेपछि काम लाग्छ, भट्याङ भुट्याङ हुन्छ। अब तिकी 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 तिकी। हाम्रो भिडियोलाई पनि हजुरहरूले माया गरिदिनु होला,